दूरदर्शनको साथमा एसियन फार्मास्युटिकल्स प्राइभेट लिमिटेड, नेपाली बजारमा लोकप्रिय
Exide Battery.
Sumire Tour and Travel.
City Express money transfer एकदम फास्ट, संसारको जुनसुकै ठाउँबाट सिधा तपाईँको हातमा।
फरक दृष्टि, आर्थिक कोण, यो हो दूरदर्शन। दर्शकबिन, दैनिक दूरदर्शन हेर्नुभएका सम्पूर्ण दर्शकमा म कृष्णानन्द भट्टको नमस्कार। दर्शकबिन, news of the day, brand watch, issue of the day र लोकेसन वाच गरी कार्यक्रमलाई चार भागमा विभाजन गरेका छौँ। महिला विकास सहकारी संस्थाका अध्यक्ष तुलसा रिमालसँग आज हामीले सहकारीका विषयमा केही कुराकानी गर्ने जमर्को गरेका छौँ। कार्यक्रममा यहाँलाई स्वागत छ। जस्तो म्याडमले चाहिँ यो सहकारी क्षेत्रमा कहिलेदेखि हात हाल्नुभयो? विशेष गरी नेपालमा चाहिँ नि सहकारीको अवस्था अलिकति खस्कदो छ, अहिले केही विकृति पनि आएका छन्, यसलाई चाहिँ यहाँले कुन रूपमा लिनुहुन्छ?
अब विशेष गरेर म 2033 साल माघ 10 गतेबाट जालपा चारघरे महिला सहकारी समूह भनेर चाहिँ एउटा समूहबाट चाहिँ सानो 14 वर्षको उमेरदेखि म सहकारी आन्दोलनमा हालसम्म निरन्तरता लागिराखेको छु। महिला सहकारीको विषयमा चाहिँ अहिले 4000 नेपालमा महिला सहकारीहरूको दर्ता मान्यता पाइसकेको छ र महिला सहकारीहरूबाट चाहिँ कतिपय नजान भएर त पनि भाग्ने प्रक्रियाहरू चाहिँ भएको पाइँदैन। उनीहरूलाई डर त्रासको कारणले इमान्दारै काम गरेको पाइन्छ। अब अरू सम्पूर्ण सहकारीको विषयमा अहिले जुन आएको विकृतिलाई चाहिँ नेपालमा सहकारी एकदमै जरुरी, सहकारी नेतृत्व गर्ने नेताले नै बुझ्नुपर्ने र जनताले नै बुझ्नुपर्ने र पत्रकारहरूले पनि बुझ्नुपर्ने र प्रशासन कर्मचारी सबैले बुझ्नुपर्ने मेरो आफ्नो अभियान पनि हो त्यो। तर सही सहकारीको सदुपयोग हुनुपर्छ भन्ने चाहिँ भनेर हामी लागेको। अब अहिले चाहिँ नेतृत्व गर्ने नेताहरूले पनि बढी सहकारी बुझेको हो कि जस्तो मलाई अनुभव फिल छ। र अब अहिले सहकारीलाई उथल पुथल गराउने र सहकारी सिद्ध्याउनको लागि एउटा कुनै गिरोहहरू चाहिँ पछाडि लागिराखेको पनि मलाई एकदमै अनुभव छ। अब यसलाई सरसर्ती मैले भन्नै पर्ने हुन्छ र मैले अब प्रधानमन्त्रीलाई पनि ज्ञापन पत्र बुझाउँदैछु। राष्ट्र ब्याङ्कबाट चाहिँ बढी हामीलाई त्यो दबाब, राष्ट्र ब्याङ्कका रिटायर कर्मचारीहरूलाई लिएर आएर हाम्रा संस्थाहरूलाई आज धोका दिने कामहरू र अनावश्यक दुःख दिने कामहरू एउटा त्यो भएको छ। र जस्तै सहकारी विभागलाई अधिकार कानुन नियमले सङ्घ संस्थालाई, राष्ट्रिय सङ्घहरूलाई र केन्द्रीय सङ्घहरूलाई अधिकार छैन कानुन कुनै विषयमा पनि। एउटा सहकारी कार्यालयहरूलाई चाहिँ जिम्मा दिएका कारणले पनि उनीहरूले जथाभावी चाहिँ दर्ता गरिदिने, नेतृत्व गर्ने मान्छेहरूको चाहिँ डर धम्कीले चाहिँ दर्ता गरिदिएको कारणले पनि आज एकदम डरलाग्दो बचत सहकारीहरूबाट बचत सहकारीको साथीहरूले पनि राम्रो पनि गर्नुभएको छ। जस्तै हरियो मकै बेच्नेलाई पनि तपाईँ एउटा व्यवसाय गर्न 10,000 पैसा दिनुभएको छ, उसको गुजारा चलेको पाइन्छ। सबै नराम्रो गरेको भन्न पनि सकिँदैन। अलिकता बचत सहकारीलाई चाहिँ अलिकति ब्याङ्किङ क्षेत्र नजानेको साथीहरूले सहकारी चलाएको कारणले पनि अलिकता बचत सहकारीमा चाहिँ अप्ठ्यारो आएको हो कि किन धितो नलिकन चाहिँ हामीले लगानी गर्नुपर्छ। लगानी गरेको पैसा उठेको छैन, त्यो बचत गरेर राखेको मान्छेहरूलाई पैसा दिन नसकेको अवस्थाले मात्रै अलिकति सहकारीलाई अहिले अप्ठ्यारो परेको मैले महसुस गरेको छु।
तर धेरैले त तपाईँको चाहिँ बैङ्कको काम सहकारीले गरेको छ भनेर देखिन्छ नि। तपाईँको बैङ्कको पनि क्राइटेरिया छ, बैङ्कमा पनि विकास ब्याङ्क, कमर्सियल ब्याङ्क होइन, फेरि फाइनेन्स पनि छ। यो सहकारीले त बैङ्कको काम गर्न थाल्यो नि त।
सहकारीलाई ब्याङ्कको काम गर्न दिने पनि राष्ट्र ब्याङ्कका चाहिँ रिटायर कर्मचारीहरू आएर जनताका छोराहरूलाई चाहिँ यो काम हुन्छ त्यो काम हुन्छ भनेर चाहिँ राष्ट्र ब्याङ्कको नीति अनुसार चाहिँ हुन्छ भनेर राष्ट्र ब्याङ्कका कर्मचारीहरूले सिकाएर ती दर्ता भएका संस्थाहरू चाहिँ ब्याङ्किङ कारोबारमा चाहिँ जस्तो ब्याङ्किङ कारोबारमा सहकारीको नीतिबाट चाहिँ साथीहरू जानुभएको छैन, त्यसमा चाहिँ एकदम भन्नै पर्ने अवस्थाहरू छ। र मैले साथीहरूलाई पटक पटक ठाउँमा तपाईँहरू सहकारी नीति सबै कुराहरूमा जस्तो राष्ट्रिय सहकारी नीति बनाइयो, मापदण्ड बनाइयो, सहकारी ऐन बनाएको छ, अब अहिले सबै कुरा छ नि त, त्यो अन्तर्गत तपाईँहरू बसेर जानुहोस् भनेर साथीहरूलाई चाहिँ केही चाहिँ राष्ट्र ब्याङ्कका रिटायर कर्मचारीहरूले आएर ब्याङ्किङ क्षेत्रमा हामी जानेका छौँ भनेर सहकारीले अलिकति बिहारेको पाइन्छ मेरो आफ्नो अध्ययन र उसमा। अब केही चाहिँ सहकारी जान्दै नजानेको साथीहरूलाई चाहिँ एउटा राजनीतिकरणले चाहिँ दर्ता गरेर चाहिँ यी सहकारीहरूलाई अलिकता अप्ठ्यारो परेको जस्तो मेरो आफ्नो अध्ययनमा चाहिँ यो अहिले लागिरहेको छ।
जस्तो म्याडम त अब राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा ठुल्ठुला सहकारी सम्मेलनहरूमा हरेक ठाउँमा भाग लिनु भएको छ होइन, के छ विदेशमा पनि यही अवस्था छ कि यो हाम्रो नेपालमा मात्रै यो अवस्था?
विदेशमा यो अवस्था छैन। विदेशमा चाहिँ कस्तो त्यहाँ चाहिँ अब सिस्टमभन्दा विदेशमा चाहिँ जस्तो सहकारीको जुन 7वटा सिद्धान्त छ, हाम्रो अन्तर्राष्ट्रिय 7वटा मान्यता सिद्धान्त छ, त्यो सिद्धान्त अन्तर्गत सहकारीहरू चलेका छन्। फेरि उनीहरूको देशको पनि सिस्टम छ। सहकारीहरू त अब भारतमा तपाईँ अब त्यो एउटा सहकारीले राज्यलाई वर्षको चाहिँ 3 करोड पैसा दिइराखेको छ। भारतकै सहकारी हामी धेरै टाढा नजाउँ, इजरायलको सहकारी हेरौँ। अब सहकारीहरूले धेरै ठुलो काम गरेको छ, त्यहाँ त्यो सिस्टम छ। त्यहाँ तपाईँ मन्त्री गए पनि, सभासद गए पनि, जो गए पनि सहकारीको सिस्टमभित्र गइसकेपछि सहकारीलाई हस्तक्षेप राजनीति नेताहरूले त्यहाँ गर्नुहुन्न। अब यहाँ चाहिँ हामी सम्पूर्ण जानेका छौँ भन्नुहुन्छ राजनीति गर्ने नेताहरू, सहकारीको जिरो जान्नु भएको छैन उहाँहरूले। यसले पनि अहिले चाहिँ यति विकृति आयो र हामी चाहिँ एकदम गम्भीर विषयमा हामी चिन्ताको अवस्थामा छौँ। देशलाई सहकारी चाहिन्छ, एउटा धमिलो खोलो र सौलो खोलो आज जसरी अहिले सहकारी चाहिँ मडारिएर आएको छ र धमिलोलाई सफा कसरी गर्ने, सौलोलाई अगाडि कसरी बढाउने भन्नेमा हामीलाई पनि चिन्ता लागेको छ र मैले पनि एकदम अध्ययन गरिरहेको छु, मैले साथीहरूलाई पठाइराखेको छु यसलाई कसरी लाने भनेर हाम्रो विशेष छलफल अब मापदण्ड सुधार्ने कि के सुधार्ने कि भनिराखेका छौँ। अहिले समस्या आएको चाहिँ सहकारीभित्र राजनीतिकरणले नै हो।
भनेपछि अहिले तपाईँ चाहिँ सहकारी संस्थामा थुप्रै संस्थामा पनि आबद्ध हुनुहुँदो रहेछ, कुन कुन क्षेत्रमा बढी क्रियाशील हुनुहुन्छ तपाईँ चाहिँ?
अब म अहिले क्रियाशील भनेको जस्तै अब यही महिला विकास सहकारी संस्था लिमिटेड नुवाकोट देवीघाट, त्यसमा चाहिँ म किन एक पैसाबाट चाहिँ त्यो सहकारी सुरु गरेको, अब त्यसको मलाई अत्यन्तै आफ्नो शरीरभन्दा पनि बढी माया लाग्छ र मैले मेरो आफ्नो व्यक्तिगत सम्पत्ति चाहिँ सम्पूर्ण सिद्ध्याएर नै अब कसैले मारिदिन्छु पनि भने घटनाहरू धेरै भयो, धेरै पटक जेल पनि गइयो। त्यो संस्थाको जति माया त मलाई अरू कुनैको लाग्दै लाग्दैन। अब सम्पूर्ण सहकारीको पनि मलाई अब किन मलाई सम्पूर्ण सहकारीको चाहिँ एउटा राष्ट्रिय सहकारी सुदृढीकरण आन्दोलन दबाव समितिको अध्यक्ष तुलसाजीलाई दिएदेखि केही हुन्छ कि भनेर सहकारीमा लाग्ने साथीहरूले मलाई जिम्मेवारी दिएको कारणले गर्दा अब मलाई सहकारीको एउटा साइनबोर्ड जुनसुकै ठाउँमा देखे पनि यो मेरो चाहिँ घर हो भने जस्तो हुन्छ र मैले माया पनि गर्नुपर्छ र मैले गरेको पनि छु। अब सबैलाई त सक्ने कुरा आएन। अहिले 29,600 संस्थाहरू अहिले दर्ताको डाटामा आए, जथाभावी दर्ता गरिदिएको छ। यो बढी जिम्मेवारी चाहिँ गैर जिम्मेवारी सहकारी विभाग र डिभिजन कार्यालयहरूको भयो। अब हामीलाई कार्यालयको अधिकारीहरूलाई चाहिँ मैले धेरै कराउँदाखेरि म्याडम 50जना चाहिँ मान्छेहरू फाइल बोकेर आउनुहुन्छ, बाहिर राख्छन् र भित्र फाइल ल्याएपछि यो दर्ता नगरिकन फाइल नहेरिकन दर्ता गर, होइन भने त यहाँ कार्यालयबाट बाहिर निस्किन पाउँदैनस् भन्ने कुरा अधिकारीहरूबाट पनि मैले सुने। त्यो पनि समस्या आयो भन्नुभयो साथीहरूले। अहिले जुन विकृति आएको सहकारीहरू चाहिँ त्यस्ता सहकारीहरू जान्दै नजानिकन खोलिएका सहकारीहरूबाट विकृति आएको पाइन्छ। मैले अध्ययनहरू गर्दाखेरि
भनेपछि सहकारी बढी खोल्नु भएन होइन?
बढी सहकारी खोल्नु भयो, तर त्यो बढी एउटै सहकारी धेरै काम गर्न सक्छ। बढी सहकारी खोल्दा तपाईँ अहिले काठमाडौँमा 4000 सहकारी दर्ता भयो, हाम्रो कार्यालयमा जम्मा एउटा गाडी छ, हाम्रा कर्मचारी एकदमै कम छन्, हाम्रो कार्यालयहरू 75 जिल्लामा छैन, हाम्रा कार्यालयका कर्मचारीहरू त्यो ठाउँ त्यो संस्थामा पुनः पाउनु पर्यो। साधारण सभा गर्यो कि गरेन, कार्यक्रम राम्रोसँग गरे गरेन, लेखा समितिको तालिम कस्तो छ जाने कि जानेन। अध्यक्ष भनेर सुटबुट लाएर चाहिँ सहकारी चलाउने होइन। अध्यक्ष त पहिला सहकारी सिकेर मात्रै अध्यक्ष बन्नु पर्यो र कर्मचारीले हाम्रो कार्यालयले पुरा चाहिँ अनुगमन हुनु पर्यो, त्यो भएको छैन। त्यो चाहिँ राज्यसँग हामीले दबाब समितिबाट पटक पटक जुनसुकै मन्त्री आउँदा पनि हामीले पटक पटक हाम्रो कार्यालयमा कर्मचारी थपिदिनुहोस्, 75 जिल्लामा कार्यालय राखिदिनुहोस् भन्दाखेरि बल्ल बल्ल अलिअलि चाहिँ मोटरसाइकलहरू काहीँ दियो, काहीँ अलिअलि गाडीहरू दियो। र सहकारी कार्यालयलाई हेर्ने नजर नेताहरू अहिले सहकारीमा धेरै मान्छे लाए भनेर सहकारी चाहिन्छ पनि भन्ने, सहकारीलाई हेर्ने दृष्टि उहाँहरूको अहिले पनि राम्रो छैन। हामी 10 वर्ष लडेर हामीले सहकारी मन्त्रालय लिएर आयौँ, अहिले मन्त्रालय विघटन पनि हुन्छ भन्ने कुरा चाहिँ नेताहरू सहकारीको नाउँ जिरो नजाने मान्छेलाई लगेर मन्त्री बनाइदिनुहुन्छ। अनि उसले के नीति बनाउने? हाम्रो समस्या चाहिँ अन्तर्राष्ट्रिय त्यो हुँदैन। जसले सहकारी जानेको छ त्यसलाई चाहिँ राजनीति गर्ने पार्टीहरूले मन्त्री बनाइदिए हुन्छ।
तर नेपालमा त तपाईँको कुनै छन् र फिट, जुनसुकै मन्त्रालयमा पनि अनफिटै अनफिटै पठाउँछन्।
त्यो त एकदम छ नै समस्या, त्यो समस्या नभए होइन। हामीलाई चाहिँ आफूलाई चाहिँ किन अलिकति ठुलो अनुभव सहकारीभित्र भए भएर 10 वर्ष लडेर सहकारी मन्त्रालय लिएर आइयो। त्यहाँ चाहिँ नीति बनाउने मान्छे चाहिँ सहकारी बुझेको आइदिएदेखि यो देशलाई केही हुन्थ्यो कि भन्ने हामीलाई चाहिँ पीडा अत्यन्तै नै। अब उहाँले नै बुझ्या हुँदैन, उहाँलाई दोष दिने कुरा पनि भएन, उहाँले जानेकै छैन, नजाने मान्छे तैँले काम गरिनुहोस् भन्नलाई दोष दिने कुरा पनि त्यति गाह्रो भएन। र अलिकता सहकारी नेपालमा अलिकता समस्या भए चाहिँ जस्तो राष्ट्रिय सहकारी विकास बोर्डमा एउटा नीति निर्माण गर्ने ठाउँमा सबै निकायको कर्मचारी राखिन्छ, जो सहकारी नै जाने छैन, सहअध्यक्ष सहकारी नै नजानेको मान्छे ल्याएर राखिन्छ राजनीति नियुक्ति। त्यो हटाइयोस् भनेर हामीले धेरै पहल गरेका छौँ। अब हामीले धेरै आन्दोलन गरेका छौँ, अब त्यो पनि हुन सकेको छैन। र
जस्तो म्याडम यो सहकारीमा छ नि धेरैले चाहिँ सहकारीको नाम सहकारी खोले र पैसा लिएर भागे, ससानो पैसा कलेक्सन गरे, करोडौँ बनाएर चाहिँ भागेका छन्, झन्डै 100-200 भन्दा बढी भइसक्यो क्यारे, त्योभन्दा पनि बढी नै भइसक्यो। यिनीहरूलाई चाहिँ कसरी ट्रिटमेन्ट गर्नुपर्छ जस्तो लाग्छ?
होइन, यिनीहरूलाई के छ भने सहकारी संस्था आफै भागेका होइनन्। जनताहरूको चाहिँ के देखियो भन्दा सहकारीमा लगेपछि धितो नलिकन पैसा लिन पाइने, ब्याज राख्दा बढीमा पाइने। अब सहकारी संस्था भागेका छैनन्, म मान्न तयारी छैन।
मान्छे भागे
मान्छे भाग्या नि खुकुरी लिएर उसको घरबास गर्दनमा लिएर गएर खुकुरी हानेर कति अध्यक्षको घरबास बनाएर अध्यक्ष मार्न तयारी भएका छन्। यो चाहिँ बाहिर कसले ल्याइदिने?
भनेपछि भाग्नेहरूको पनि छुट्टै पीडा छ।
हामीसित छ त्यो डाटा। भाग्या होइनन् उनीहरू, जो लगेर पैसा लगेर राखे, कोही कोही होलान्, एकात्मा होला, म चाहिँ यो सहकारीको बचत पैसा लिएर गएर व्यक्तिगत कमाउँछु भन्ने, नत्र त्यो भित्र पनि सहकारी चाहिन्छ भनेर अलिकता अहिले अब पढे लेखालाई बढी मान्ने चलन छ, पढे लेखे साथीहरू आउनु भएको छ र उहाँहरू बाध्यताले टिक्न नसकेर चाहिँ पैसा लगानी भएको छ, धितो दिएर लगानी गर्न पाइँदैन, धितो दिएर लगानी गर्दा त पैसा उठ्या छैन ब्याङ्कहरूको। अनि उहाँहरूलाई बाध्यता के भने घर घेर्ने, गर्दनमा लिएर गएर खुकुरी लाउने, उहाँहरूको व्यक्तिगत घरहरू पनि लुटिएको छ अध्यक्षहरूको। कति अध्यक्षको एकजना श्रीमती त अस्ति त्यहाँ झुन्डेर पनि बित्नुभयो ललितपुरमा। अब अहिले चाहिँ फेरि के छ भने जस्तै छानबिन आयोगको एउटा न्यायाधीशलाई अध्यक्ष बनाइदिएछ, उहाँले सहकारी बुझ्नु भएकै छैन, उहाँले के छानबिन गर्ने, उहाँले के न्युजमा दिइराख्ने, के उहाँले दिइराख्नु भएको छ। पहिले त उहाँले सहकारी बुझ्नु पर्यो छानबिन गर्नलाई। र एउटा छानबिनले अहिले त्यो जे गर्ने गरिरहेछ, गलत काम गरिरहेछ। मैले यो प्रश्न भन्दा पर्दाखेरि जनता आफैले पीडित बनाउनु भएको उहाँहरूले,
भनेपछि यो पब्लिकको पैसा छन् लिएर गएर भागे भन्ने धेरै 1 2 3 गरेर पनि थुप्रै ठुल्ठुलाहरू पनि ऊ छन्, जस्तो हाउसिङमा लगाए, फेरि चाहिँ अर्का पैसा गरेर चाहिँ अन्यत्रै इन्भेस्ट गरेर पनि अगाडि बढेका छन्। यस्ताहरूलाई चाहिँ म्याडमले के भन्नुहुन्छ?
त्यस्ताहरूलाई त गलत काम गर्नेलाई त कारवाही पनि हुनु पर्यो। अब जनताहरूको पैसा कहाँबाट ल्याएर असुली गर्ने त? त्यो संस्थालाई चल्न दिनु पर्यो। कुनै सरकारको पैसा हामी लान दिँदैनौँ, हामी पनि एउटा राज्यको मान्छे हौँ। सहकारीको सही ठाउँमा छुट्याएको पैसा चाहिँ त्यता लगेर लगानी गर्नुहोस् भनेर हामी दिँदैनौँ र त्यो संस्था चल्न दिनु पर्यो। हाउसिङमा गलत काम गरेको थियो भनेदेखि त्यो साथीहरूको पनि जिम्मेवारी हुन्छ नि।
100 रुपियाँ हालेपछि त सर त्यहाँ त बराबर हुन्छ नि, अरूको ठाउँ जस्तो हुँदैन। 1 लाख हाल्नेको नि एउटै भोट हुन्छ, 100 रुपियाँ हाल्नेको नि एउटै भोट हुन्छ। साथीहरू चाहिँ जो त्यहाँ सेयर सदस्य बन्दाखेरि नै सहकारीको के के रहेछ भनेर बुझेर पस्नु पर्यो नि। ब्याङ्कले दिँदा 2% ब्याज दिन्छ, त्यहाँ चाहिँ 18% ब्याज पाइन्छ भनेर साथीहरू गा चाहिँ त्यसको चाहिँ बहस कसले गरिदिने नि, होइन? त्यो पनि कुरा छ यसमा,
भनेपछि यसो पनि छ नि त, यो सहकारीमा छ नि ब्याज बढी लिने। खास सहकारी भनेको त छरिएर रहेको पुँजीलाई एकत्रित गरी त्यस्ता चाहिँ असहाय जस्तो केही गर्न नभएका ससाना साना तथा मझौला भनौँ न तल्लो लेभलका ग्रासरुटकाहरूलाई छ नि एउटा सपोर्ट गर्ने माध्यमको रूपमा बुझ्छौँ हामी चाहिँ। पनि यहाँ त त्यसो छ नि, अहिले सहकारीमा अरबौँ पैसा राखेका पनि उदाहरण छन् होइन। यो सहकारीमा अरबौँ पैसा कहाँबाट कसरी आयो भन्ने कुरा अनुगमन गर्नुपर्छ कि पर्दैन?
एकदम त्यसमा एकदमै पर्छ। मैले अहिले नै सरसँग बिन्ती गरिसकेँ, जस्तो राष्ट्र ब्याङ्कको रिटायर भइसकेपछि एउटा चाहिँ राष्ट्र ब्याङ्कबाट चलेका ब्याङ्कहरू नचलेपछि सहकारीले सबै लेखिदियो, राष्ट्र ब्याङ्कले विरोध गर्नु त्यसमा आपत्ति ठुलो कुरो भएन। अर्को कुरो अनुगमन गर्ने विषयमा नजानेकालाई चाहिँ हाम्रो कार्यालयले अनुगमन गर्नु पर्यो, विभागले गर्नु पर्यो। अनुगमनको लागि बजेट छुट्याएका छौँ। अनुगमन गर्न हाम्रा कर्मचारीहरू नै एकदम कम छन्। त्यो सरकारले कर्मचारी थप्नु पर्यो, होइन भने दर्ता रोक्नु पर्यो। जथाभावी हाउजिङ गर्ने होइन। जसो तपाईँले चाहिँ भन्नुभयो सानो सानोलाई हो, सानोमा तल्लो स्तरमै जाने हो सहकारी भनेको। अब ब्याज लिने विषयमा मैले पनि अलिकति अन्तर्क्रिया साथीहरूसँग भइरहेछ। ब्याज लिने विषयमा जस्तो पर्सेन्ट लिने विषयमा अब यो नीति नियममा नभएका कुराहरूले साथीहरूले गर्नुभएको छ। ब्याज किन यसरी बढी लिनुहुन्छ, थोरै लिनुहोस् भन्दाखेरि अब हामीलाई चाहिँ हामीले कर तिर्छौँ, राज्यले हामीलाई सुविधा कुनै पनि दिँदैन, कर तिर्नै पर्छ हामीले। अब ब्याज अलिकति नलियो भने कर्मचारी पाल्न र हामीले चाहिँ अफिस कसरी चलाउने त? हामीले पनि अरूसँग पैसा लिया हुन्छ, अरूको पैसा फिर्ता गर्न नसकेका दिन अध्यक्षले खायो भनेर खुकुरी चाहिँ लिएर आइपुगिहाल्छन्। हामीलाई जति ठुलो रिस्क कि हामीले राज्यको ठुलो काम गरेका छौँ भन्ने कुरा साथीहरूबाट आइरहेछ।
त्यो भावनाले हामीले खानु पाउनुपर्छ भन्ने मान्यता सहकारीमा।
खान पाउनुपर्छ भन्दा पनि अफिस भाडा त तिर्नु पर्यो, राज्यले त त्यो संस्थालाई पैसा दिएको छैन।
अलिकति त सहकारी खोल्नेले पनि इन्भेस्ट गर्नु पर्यो नि त
अलिकता खोल्नेले पनि गर्नु पर्यो। मैले आफूले चाहिँ साथीहरूलाई तपाईँहरूले सेवा शुल्क बढी लिनुभयो भन्ने कुरा आएको छ। जस्तो चाहिँ के छ भन्दाखेरि सहकारीको नीतिभन्दा बाहिर चलेको भन्ने कुरा आएको छ।
बाहिर हो
तपाईँहरू सहकारी यति खोल्न मन लाग्छ, मलाई खुसी लाग्छ सबै साथीहरूले बुझेकोमा। तर के छ भने सहकारीको नीति नियम मापदण्ड र सारा कुरा चाहिँ यसलाई बरु संशोधन गर्नुपर्छ नि, गरौँ। तपाईँहरू यसमा रहेर काम गर्नुहोस् न भन्दाखेरि होइन म्याडम, यसमा चाहिँ के छ भन्दाखेरि अलिकति ब्याज नलिउँ, हामी कहाँ बढी ब्याज दिन्छ भनेपछि आउँछन् ब्याङ्कमा नराखेर, त्यसलाई ब्याज पनि दिनु पर्यो, कर्मचारी पनि पाल्नु पर्यो, अफिसको पनि पैसा नतिरेपछि त घरवालाले त निकालिदिन्छ। हाम्रो त्यो समस्याले चाहिँ हामीले अलिकता ब्याज बढी लिया हो भन्ने कुरा चाहिँ अब साथीहरूकोबाट मैले आफूले पाएर त्यसलाई चाहिँ लेखेर पनि त्यो राखेको छु। अब त्यो समस्या त राज्यले कि अफिस चलाउन र जस्तै सुदृढीकरणको लागि वर्षको 10 करोड पैसा छुट्याइन्छ, त्यो पैसा कहाँ पुग्छ हामीलाई थाहा छैन। अब ती पैसा के त्यस्ता संस्थाहरूमा पठाइदिनु पर्यो अनि भ्रष्टाचार एउटा रोकिने। यो त मैले 5 वर्ष पहिलादेखि दिएर बाबुराम भट्टराई आएपछि बल्ल बल्ल उसले चाहिँ यो गर्नुपर्छ भनेर बाबुराम भट्टराईले त्यो पैसा राखेको हो। त्यो पुरै दुरुपयोग भएको छ। राज्यले त्यो दुरुपयोग गर्ने होइन, त्यो संस्थामा पठाउने, पठाइदिएपछि त कर्मचारीलाई तलब दिएपछि त त्यो ब्याज बढी लिनु परेन, घरभाडा तिर्नु बढी लिनु परेन।
परेन।
ठिक छ, काम गर्न खोजेको संस्थाहरूलाई 2 वर्ष दिनु राज्यले, अनि त्यो संस्था राम्रो बन्छ र नमुना हुन्छ।
अनि यो स्वरोजगार कोषको पैसा लिएर गएर पनि छ नि सहकारीले बदमासी गरेको छ नि। तपाईँको 7%मा त्यहाँबाट लाने, तपाईँको 12, 14, 15, 16, 17, 18 हचुवा तालले छ नि ब्याज लिने। यो त उनीहरूले कहीँबाट उ गरे होइन नि, त्यो त राज्यबाट लिएर गएको हो। एउटा स्वरोजगार कोष भनेपछि नेपाल सरकारबाट लिएर गएको पैसा हो नि त होइन। त्यो पैसालाई त्यतिमा ब्याजमा लाउनु त मिल्दैन नि होइन र?
होइन, यस्तो मिल्दैन। के मिल्दैन भने मैले स्वरोजगार कोषको पैसा 6%मा संस्थालाई दिने र संस्थाले चाहिँ 10%मा लगानी गर्ने भनेर एउटा सम्झौता जस्तो भएर गरेको हो। अब लान त उद्योग वाणिज्य सङ्घले लगेको छ, उसले 18%मा पनि गरेको छ। उद्योग वाणिज्य सङ्घको मान्छे हाम्रो सहकारीको प्रतिनिधिमा रहने भनेपछि हामीले झगडा गरेर बहन नदिएको हो। अब मलाई लाग्छ, मलाई अब अरू विषयमा नेताहरूको सिफारिसमा गएका संस्थाहरूको मलाई थाहा छैन, मैले आफूले सहकारी सुदृढीकरणबाट चाहिँ सिफारिस गरेका संस्थाहरूले अहिलेसम्म राम्रा काम गर्नुभएको छ। उहाँहरूले थप पैसामा लिइसक्नु भएको छ। र अब कोही राम्रा जस्तै रसुवा जस्तो ठाउँमा चाहिँ एउटा कृषि फर्म एउटा तामाङनीहरू महिलाहरूले चाहिँ खोलेर 20वटा माछा पोखरी छ त्यहाँ, त्यो ठाउँमा चाहिँ अलिकता पैसा हालिदिनु पर्यो भनेपछि चेक काटिसकेपछि त्यो एउटा पढ्न नजानी बोल्न नजानी महिलाले यहाँ आएर चाहिँ फाइल त्यो पुरै गरेर चाहिँ दिइसकेपछि चेक काटिसकेपछि राजनीतिकरण गरेर त्यो संस्थालाई पैसा दिएन। अब राजनीतिकरण गरेर लगेका साथीहरूले त मेरो नेताले सबै मिलाइदिइहाल्छ भनेर त्यो दुरुपयोग भएको होला, मलाई त्यसमा थाहा भएन। जस्तो सहकारी ब्याङ्कले लगेको पनि आफ्नो सिस्टममा चलिराखेको छ ऊ पनि। जस्तो हामीले सिफारिस गरेर पठाएका संस्थाहरूलाई सहकारी मन्त्रालय बोर्ड अर्थ मन्त्रालय मार्फत हुँदै पठाएका संस्थाहरू अहिले चाहिँ सरहरूले बुझ्न सक्नुहुन्छ। गोर्खामा सिद्धेश्वर सहकारीले लगेको छ, त्यहाँ काम गरिरहेछ। जस्तै कालीकोटमा लगेको छ ग्रामीण पर्यटन सहकारीले, उसले काम गरिरहेछ। उहाँहरू एकदम डराएर चाहिँ म्याडम अब किस्ता थप्ने कि नथप्ने भन्नुभएको छ, तपाईँहरू सदुपयोग गर्नुहोस्, राम्रो काम गर्नुहोस्। एउटा जिल्लामा बिना धितो 2 लाख रुपियाँ पैसा पायो भनेदेखि जे गर्दा पनि तपाईँ 12% ब्याज भयो भने 5-6% संस्थालाई भयो भने कर्मचारी पालियो, घरभाडा त्यसको भयो।
सकिन्छ। हो,
यो राम्रो काम गरिदिनुहोस्, मैले सिफारिस गरेको संस्थाको चाहिँ दुरुपयोग भनेर मैले सुन्न नपरोस् भनेर मैले पटक पटक साथीहरूलाई भनिराखेको छु, अन्तर्क्रियाहरू भइरहेको छ होइन।
भनेपछि अहिले म्याडमको संस्थाले चाहिँ कसरी काम गरेको छ, यसको बारेमा पनि केही प्रकाश पारिदिनुहोस्।
अब मेरो संस्थाले चाहिँ अब 672 जनालाई च्याउको तालिम सम्पन्न गरियो, 125 जनालाई स्ट्रबेरी तालिम सम्पन्न गरियो त्यो पुरै तामाङ गाउँमा। र हामीले चाहिँ अब यो जति खन्यो त्यति गहिरो हुँदो रहेछ हरेक कुरामा। अब त्यो हुँदै गएपछि ल च्याउ चाहिँ के छ भनेदेखि बजारको समस्या चाहिँ बाटो चाहिन्छ भन्ने हो। बाटो चाहिन्छ भनेर हामीले धेरै कुराहरू बाटोको विषयमा पनि लाग्यौँ र जिल्ला परिषदले पनि पास गर्यो। यो संस्थालाई चाहिँ 20वटा चाहिँ बाटो चाहिँ ग्राभल र पिच गरेर दिने भनेर, जहाँ च्याउ उत्पादन हुन्छ बजारमा ल्याउन गाह्रो भयो, त्यो त कच्चा चिज भनिसकेपछि अनि पछाडि चाहिँ जो अर्थ मन्त्रालय योजना आयोग सबै भइसकेपछि पछाडि आएर कुनै अर्थमन्त्रीले यो भनेर नतोकौँ, यो सानो संस्थाले के गर्न सक्छ र भनेर दिएन र त्यो चाहिँ नेताहरूले असफल बनाइदिए एउटा। अर्को मैले बटार पिपलटार सिँचाइ आयोजना भनेर 7 लाख रुपियाँ संस्थाबाट सिध्याएर सर्वे गराएँ एकदम सङ्कटकालमा। त्यो पनि लास्टमा माथि आइसकेपछि अर्थ मन्त्रालयले चाहिँ सानो संस्थाले के गर्न सक्छ र भनेर बजेट जम्मा 3 करोड हाम्रो सरकारले दिएको भए 9 करोड चाहिँ भारत सरकारले दिन तयारी थियो। हाम्रो सरकारले नै त्यो नगरिदिइसकेपछि मलाई गाह्रो भयो, मैले त्यो छोडेँ। अब त्यहाँ अहिले बटार पिपलटारमा सिँचाइ भइदिएको भए कुमाल बस्ती कामी बस्ती यस्ता चाहिँ एकदम निम्न स्तरका मान्छेहरू थिए। त्यो सिँचाइले चाहिँ त्यहाँ तरकारी खेतीहरूबाट चाहिँ निम्न स्तरको बालबच्चाहरू पनि भोलि यो देशको लागि चाहिँ धेरै राम्रो हुन्थ्यो होला, पढ्न पाउँथे, हरेक कुरा हुन्थ्यो भनेर मैले त्यो सोचेर चाहिँ गरेको। त्यो पनि मलाई राज्यले सुविधा नदिएको कारणले मैले त्यो छोडेँ। र अब अहिले मैले चाहिँ जस्तै अब एउटा भारत सरकारसँग जिप्सन मल, हामी कहाँ चाहिँ युरिया मलले माटो एकदम बिग्रेर किसानहरूको एकदमै त्यो बालीहरू एकदमै नहुने भइसकेपछि मैले भारत सरकारसँग कुरा राख्दाखेरि जिप्सन र चुना चाहिँ जमिनलाई एकदमै चाहिएको भन्ने कुरा भएर म भारतमा गएर कुरा राखिसकेपछि अनि म त नेपाल पनि आएँ। आइसकेपछि 21,000 मेट्रिक टन मैले जिप्सन मागेँ। मागिसकेपछि अब अहिले दिने भन्ने कुरो चाहिँ भएको छ। अब नेपाल सरकारबाट स्वीकृति नभइकन अरू देशले दिन सक्दैन।
ए,
अनि अब के हुन्छ त्यो मलाई थाहा छैन मेरो।
यसमा पनि घोटला होला नि फेरि सरकारका पक्षको।
अब त्यही मैले चाहिँ अब त्यो के के होला र अब हामीले काम गर्न नपाएका होला जस्तो महसुस पनि हुन्छ बेला बेलामा होइन। अब हामी चाहिँ अलिकता त्यो पक्षमा रहेनौँ, त्यो कारणले नै होला अब हामी असफल भएका होलाौँ जस्तो लाग्छ। र अब अहिले 21,000 मेट्रिक टन चाहिँ दिने भन्ने कुरो चाहिँ भएको छ। अब यहाँबाट परराष्ट्र मन्त्रालय अन्तर्गत त्यहाँ सिफारिस नगइकन हामी यता ल्याउन सक्दैनौँ। र त्यहाँको चाहिँ भारतको चाहिँ बिरला कम्पनीले चाहिँ मलाई 500 किसानहरूलाई नेपालमा यही देवीघाटको संस्थालाई दिएर 500 किसानलाई लिएर आएर मल हाल्न लाउँदाखेरि 8 किलो, हामीले 8-8 किलो मल दिएका थियौँ। 500 किसान छनौट गरेर सबै ठाउँको 8 किलो मल हालेको ठाउँमा चाहिँ 2 क्विन्टल धान बढी फल्यो अरे। र त्यो मल चाहिँ चाहिने रहेछ भन्ने कुरा किसानहरूको एकदमै माग बढी छ। र यो कुरो चाहिँ मैले 16वटा सहकारीलाई भाग लगाएको थिएँ, प्रत्येक ठाउँमा पुगोस्।
भनेर अनिखेरि चाहिँ अरू अरू जिल्लालाई पनि अनि गर्छु भनेर सोचाइ गरेको थिएँ। त्यो अनुदान दिएको मल ल्याउनु पनि मलाई साह्रै गाह्रो भयो र मैले त्यो लिएर आएर मैले त्यो कार्यक्रम गरेँ र यो देशलाई त्यो चाहिन्छ र हामीले चाहिँ त्यो पनि गर्न चाहिँ खोजेका छौँ।
कसरी लाग्नुभयो, कुन क्षेत्रतर्फ अट्र्याक्ट भएर तपाईँलाई चाहिँ योतर्फ लाग्नु उन्मुख भयो?
अनि यो तर्फ उन्मुख हुनु चाहिँ अब खासै महिलाहरूले सुरुमा चाहिँ महिलाहरूले काम के पनि गर्न सक्दैनन् भन्ने एउटा मानसिकता अत्यन्तै थियो हामी कहाँ, र महिलाले पनि केही गर्न सकिन्छ, गर्नुपर्छ भनेर म सुरुमा लागेँ। अब त्यहाँ पछाडिबाट त अब म व्यवसायमा पनि आफू लागेँ, अब उद्योग वाणिज्य सङ्घमा पनि भएँ नुवाकोटमा। र काम गरेपछि के हुँदैन र, सही काम गर्नुपर्छ, चाहे छोरो मान्छेले होस् चाहे छोरी मान्छेले होस्, सही काम गर्दाखेरि जे गर्दा पनि काम हुन्छ, राम्रो काम गर्नुपर्छ हुन्छ भन्ने मेरो एउटा त्यो अत्यन्तै निरन्तरता। अब कतिपय नभए पनि यो काम भएन भनेर म आत्तिन्न, भइहाल्यो भनेर नि ओहो यो काम धुन्नान भयो भनेर मातिँदैन मातिन्न। मेरो अलिकता आफैबाबाट चाहिँ महिलाले पनि केही चाहिँ गर्न सक्छन् है, कोही मेटासिड खाएर मर्ने भन्ने, कोही के भन्ने विविध छ नि त घटना गाउँहरूमा त, केही त गर्न सकिन्छ भनेर अब जस्तो अहिले मेरो अफिस भत्काइदिए, अब केही चाहिँ उहरू भएर त्यो ठाउँमा एउटा महिला मारिएको थियो। अब कस्तो किसिमबाट मारियो, संस्था खोल्नु र लाग्नु कारण पनि मेरो त्यो पनि हो बढी। त्यो कस्तो थियो भने जस्तो अब एउटा कामीको छोरी घरमा बसेकी थिए, उसले अन्याय गरेको थिएन र कसैले भोटिङमा चुनाव हार जित भयो र बाहुन र नेवारहरूको चाहिँ राजशाह कसैको भयो, त्यो भइसकेपछि त्यो बाहुनको बात लाउनलाई किन उसित चाहिँ गल्ती थिएन, गल्ती नभएपछि त्यो बाहुनको बात लाग्न त ऊ तयारी भएन। भात खाएर चाहिँ लोटा लिएर भित्र जाँदाखेरि त्यो बाबुआमालाई भित्र थाहा नै छैन, चरा टिपे जस्तोतिर टिपेर ल्याएर त्यसलाई गुहार भन्न पनि नदिकन लिएर आएर अहिले जुन मेरो अफिस भत्काइयो केही निरङ्कुश व्यवहार गरेर त्यो ठाउँमा नै त्यसलाई चुटी चुटी मारियो। ती ज्यामराजहरू अहिले पनि छन् र ती ज्यामराजले त मलाई पनि धेरै दुःख दिए, दुःख दिए पनि सकेनन्, अब मसित सक्दैनन् उनीहरूले होइन, सकेनन् पनि, दुःख धेरै दिए मलाई। त्यो महिला त्यसरी मारिसकेपछि मैले चाहिँ एकदम सहन सकिनँ, म साह्रै सानो उमेर थियो। अनि अब यो महिला सहकारीलाई चाहिँ किन अन्जानमा मारियो नि त, त्यहाँ अन्जानमा त मान्छे मर्नु भएन नि।
हो,
अब कसैको चाहिँ गल्ती थियो उसले भन्थ्यो होला नि, बरु म मर्न तयारी हुन्छु, उसले मलाई गल्ती नै गरेको छैन कसरी गल्ती भन्ने भनेर चाहिँ ऊ त्यति अडानमा चाहिँ उसको बरु ज्यानै त्यागी उसले भने ऊ निर्दोषमा मर्नु पर्यो। परिसकेपछि मलाई पनि ठुलो सङ्घर्ष भयो, मलाई पनि ती समूहले मार्थेन होला, वास्तवमा म धेरै चाहिँ सङ्घर्ष गर्नु पर्यो मैले। भनेपछि अब मेरो एकदम त्यो उसेले अब यो प्रदर्शनी मेला गर्न खोज्या हो। जस्तो भारतमा त अब मको एउटा आइटम त्यो जानी नै भयो, त्यो पठाउन सकिन्छ, गुन्द्रुक जाने भयो। अब त्यहाँ पनि अब ट्याम त लाग्ला, अब प्रयास हो, प्रयास जारी छ, यसलाई चाहिँ सकिन्छ कि सकेला कि भनेर हिक्मत गरेको छु।
जारी छ। कतिको विश्वास छ अब यो चाहिँ यसमा तपाईँ पूर्ण?
होइन, मलाई त विश्वास छ, किनभने मलाई सबैबाट सहयोग हुन्छ। अब अहिले सहकारी मन्त्रालय पनि अब प्रधानमन्त्रीले लिनुभएको छ, अब उहाँले पनि अब निश्चित अब म जाँदैछु, अब हामी सम्पूर्ण कुरा लिएर हामी जाँदैछौँ। किन भन्दा अब यत्रो कार्यक्रम गर्न लागिसकेपछि अब पहिलोको प्रधानमन्त्रीहरूलाई त धेरै सम्झाइदियो हो, अहिलेको प्रधानमन्त्रीलाई अब भन्न भ्याएको छैन। अब अर्थमन्त्रीजीलाई थाहा छ, सुरुबाटै मैले मेरो संस्थाको पनि सल्लाहकार उहाँ हुनुभयो भएर सुरुबाटै सल्लाह गरेरै म अगाडि बढेको हो। अब मलाई लाग्ला मेरो सरकारबाट पनि सपोर्ट हुन्छ, सहयोग गर्नै पर्छ, किनभने यो प्रदर्शनी मेलाले राज्यलाई 8-10 करोड जति यहाँको सामान उता पठाउन सक्यो भने एउटा उठ्छ, म एउटा दिन्छ।
भनेपछि नयाँ बाटो दिन्छ, नयाँ दिशा दिन्छ।
मैले किनभने एउटा राज्यको लागि नै काम गरेको छु र मलाई सपोर्ट नहोला जस्तो चाहिँ लागेको छैन। अब सङ्घर्ष त अलिअलि होला, त्यो स्वाभाविक नै कुरा भयो।
हस्, हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।
देशको गौरव दूरदर्शन। दर्शकबिन, कार्यक्रमको निर्धारित समय सकिन लागेको छ। भोलि यसै समयमा यहाँमाझ उपस्थित हुने बाचा गर्दै आजको लागि म लगायत सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस्। नमस्ते।